नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। अहिले हामी हेर्दैछौँ यो सामाखुसी कोरिडोरको सडक चाहिँ पिच गर्दैछ महानगर। र हामी भन्ने गर्थ्यौँ कि मेयर बालेन शाह चाहिँ खालि भत्काउन र बिगार्न मात्रै जानेका छन्, तर होइन, यसरी बनाउन पनि जानेका छन्। सामाखुसी खोलामा यो छोपिएको खोलालाई खोलेपछि अहिले चाहिँ महानगरकोले यसरी अहिले कालोपत्रे गर्न लागि छ र त्यही दृश्य अहिले हामी हेर्दैछौँ। र हामी देख्दैछौँ अहिले रानीबारी सामाखुसी एरियामा चाहिँ महानगरले कालोपत्रे गर्नको लागि यो कोट चाहिँ स्प्रे गरेर अब कालोपत्रे गर्ने तयारी अघि बढेको छ भने भर्खर भर्खरै अलिकति कालोपत्रे पनि गरिसकेको अवस्था छ। र यो हो रानीबारी सामाखुसी। र विगतमा लगभग एक वर्ष अगाडि चाहिँ महानगरले यो सामाखुसी खोला जुन चाहिँ छोपिएको थियो त्यसलाई चाहिँ खोलेर चाहिँ खोलालाई चाहिँ पहिलाकै अवस्थामा ल्यायो र सो ल्याएपछि अब अगाडिका कामहरू पनि हुन बाँकी नै थियो र त्यसै अन्तर्गत अहिले चाहिँ कालोपत्रे गर्ने तयारी अघि बढेको छ। र बिस्तारै बिस्तारै यो पनि धोबी खोला कोरिडोर जस्तै राम्रो हुनेछ, हिँड्न लायक हुनेछ, फराकिलो हुनेछ। यसरी सामाखुसी खोलाले फेरि पुनर्जीवन पाएको छ। हामी रानीबारी सामाखुसीबाट अहिले भिडियो लिँदैछौँ। रानीबारी